नमस्कार। देशैभर लघुवित्त संस्था विरुद्ध केही समूहहरूले सङ्गठित रूपमा आन्दोलन गरिरहेका बेला सुर्खेतको वीरेन्द्रनगरमा विभिन्न लघुवित्त सङ्घ सस्थाहरुले पनि साक्षरता अभियानको र्याली निकालेका छन्। र्याली मङ्गलगढी चोकबाट सुरु भएर एरी चोकबाट वीरेन्द्रनगर चोक हुँदै बजार परिक्रमा गरेर खजुरा दैलेखी रोडसम्म पुगेको थियो। र्यालीमा सहभागीहरूले लघुवित्त चाहिन्छ, बचत गरौँ, भविष्यलाई सुनिश्चित गरौँ, मेरो बचत मेरो भविष्य, लघुवित्त कसका लागि, हाम्रा लागि, घर दैलो सुविधा पाइँदैन, लघुवित्त नभई पाइँदैन जस्ता ब्यानरहरू लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए।
लघुवित्त भनेको देशको मेरुदण्ड हो। खास मेरुदण्ड बिना चाहिँ अरू कुनै काम छैन। त्यसकारण मेरुदण्डलाई नै सुरक्षा गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
र्याली पश्चात अशोका होटलमा कार्यक्रमको आयोजना गरी विभिन्न लघुवित्त सङ्घ संस्थाका प्रतिनिधिहरूले आफ्नो भनाइ राखेका थिए।
यो लघुवित्तको बारेमा बुझ्नु भएको छ, लघुवित्तको बारेमा बुझाउनु पर्छ भन्ने मूल उद्देश्यका साथ आउनु भएको छ। तमाम हाम्रा सदस्य दिदीबहिनीहरू जो चाहिँ केन्द्र प्रमुखको भूमिका निर्वाह गर्नुभएको छ, सदस्यताको भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरू सबैलाई म नेपाल लघुवित्त बैंकर सङ्घ कर्णाली प्रदेश कार्य समितिको अध्यक्षको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
नेपाल लघुवित्त बैंकर सङ्घमा आबद्ध थुप्रै सङ्घ संस्थाहरूले राज्यको एउटा भार कम गरिएको छ। आज हजारौँ युवाहरू रोजगार उन्मुख भएका छन्, थुप्रै युवाहरू विदेश जानबाट रोकिएका छन्, जसले गर्दा आफ्ना थुप्रै स्वरोजगार व्यवसाय सञ्चालन गरी आत्मनिर्भरताको एउटा बाटोतर्फ र समृद्ध कर्णाली सरकारको उद्देश्यलाई पुरा गर्ने जुन सोचका साथ अगाडि बढेको छ, पक्कै पनि सराहनीय कार्य छ।
जुन आजको यो वित्तीय साक्षरता कार्यक्रमलाई अगाडि बढाउनको लागि जो यहाँहरूले योगदान दिनुभएको छ, जुन यहाँहरूको एउटा ठुलो भूमिका छ र यो भूमिकाले मलाई लाग्छ यो सुर्खेत जिल्ला अझ विशेष त यो वीरेन्द्रनगर बजारमा आज जुन कार्यक्रम भएको छ, यो कार्यक्रमबाट लघुवित्त प्रतिको बुझाइको अवस्था, बुझाइको उसको एउटा लेभल र लघुवित्तहरूले कसरी काम गरिरहेको अवस्थाहरू छ र लघुवित्तबाट वास्तवमा पीडित भएको हो कि वास्तवमा लघुवित्तबाट चाहिँ सेवाग्राहीहरूले लघुवित्तबाट सेवा पाएर त्यसले आर्थिक र सामाजिक रूपमा केही न केही त्यसले आफ्नो चाहिँ उन्नति गरेको छ भनेर मलाई लाग्छ। हामी केही कुराहरू यो कार्यक्रमले बुझाउन चाहिँ सफल भएको भनेर चाहिँ मैले चाहिँ महसुस गरेको छु। विशेष त वास्तवमा यो वित्तीय साक्षरता कार्यक्रम हामी भनिरहेका छौँ, यो वित्तीय साक्षरता कार्यक्रमलाई अझ व्यापक रूपमा अगाडि बढाउनु पर्ने अवस्था छ। किनभने यो जुन जे हामी काम गरिरहेका छौँ या जे हामी काम गर्छौँ त्यो कामको बारेमा यदि राम्रोसँग अवगत भएन, राम्रोसँग जानकारी भएन र यो कामलाई कसरी व्यवस्थित रूपमा गर्न सकिन्छ भनेर चाहिँ सम्पूर्ण ज्ञान भएन भने र लिने सेवाहरूको बारेमा चाहिँ हामीले जानकारी चाहिँ प्राप्त गर्न सकेनौँ भने र त्यसबाट लिएर कसरी गर्ने, के गर्ने, कसरी मैले व्यवसायलाई राम्रोसँग लिएर जाने, हिसाब किताबहरू कसरी राख्ने, वास्तवमा चाहिँ यो वित्तीय साक्षरताको असाध्यै ठुलो भूमिका छ र ठुलो महत्त्व छ। र यो वित्तीय साक्षरताको अभियान यदि कमजोर भयो भने, हामीले वित्तीय साक्षरताको अभियान यदि कमजोर भयो भने हामीले गरेका काम कारबाहीहरू, राम्रा काम कारबाहीहरू पनि अन्यलमा पर्न सक्छ, ओझेलमा पर्न सक्ने सम्भावनाहरू छ। हामी चाहिँ देखिसकेका छौँ, हामी यो कुराहरू बुझिसकेका छौँ। अर्को कुरा, वित्तीय साक्षरता भनेको देशको अर्थतन्त्रलाई सबलीकरण गर्ने ठुलो माध्यम भनेको चाहिँ यो वित्तीय साक्षरता कार्यक्रम चाहिँ छ है। किनभने देशको अर्थतन्त्र चाहिँलाई अगाडि बढाउने भनेको व्यवसायबाट रोजगारी सृजना गरेर या आर्थिक र सामाजिक रूपमा आफूलाई रूपान्तरण गरेर आर्थिक क्रियाकलापलाई बढाउनको लागि भनेको त त्यो वित्तीय साक्षरताको जो व्यक्तिमा चाहिँ वित्तीय व्यवसायको वित्तीय साक्षरताको बारेमा ज्ञान भएन होइन भन्ने त्यो हिसाबले अगाडि चाहिँ बढ्न सक्दैन। त्यसकारण हामीले अहिले नेपाल लघुवित्त ब्याङ्कर सङ्घको तर्फबाट अहिले एउटा नेपाल लघुवित्त ब्याङ्कर सङ्घको उसबाट मार्फतबाट र जिल्ला जिल्लामा नेपाल लघुवित्त ब्याङ्कर सङ्घ जिल्ला समन्वय समितिको मार्फतबाट अहिले हामीले यो देशभरि चाहिँ 77 जिल्लामा यस्ता किसिमको कार्यक्रमहरू अगाडि बढाउनु पर्छ भनेर चाहिँ त्यो अभियानमा चाहिँ लागिरहेको अवस्था चाहिँ मा छौँ हामी। दोस्रो कुरा यहाँहरूले हेर्नु भने वित्तीय साक्षरता कार्यक्रमहरूको विभिन्न लेभल हुन्छ, विभिन्न चरणहरू हुन्छ होइन, विभिन्न चरणहरू हुन्छ। हामीलाई पनि वित्तीय साक्षरताको आवश्यकता छ। जस्तै एउटा त्यो विभिन्न लेभलमा भन्दाखेरि मैले भन्न खोजेको यस्ता किसिमको कार्यक्रमहरू त जिल्ला लेभलमा छँदैछ। यस्ता किसिमको कार्यक्रमबाट हामीले चाहन्छौँ यो यस्ता किसिमको कार्यक्रमहरूबाट नेतृत्व वर्गहरूदेखि लिएर यहाँका अलिकति चाहिँ बुद्धिजीवी वर्गहरूदेखि लिएर मिडियाकर्मीहरूदेखि लिएर उहाँहरू कम्तीमा चाहिँ यो कुराहरू चाहिँ माइक्रो फाइनेन्सले कसरी काम गरिरहेको छ, लघुवित्तले कसरी काम, त्यो कुराहरू बुझोस्। अर्को कुरा हामीले यो लेभलको एउटा छुट्टै कुरा हो भने हामीले हाम्रो सबै जुन शाखा कार्यालयहरू छ, लघुवित्त संस्थाहरू छ, लघुवित्त संस्थाहरू मार्फत विभिन्न गाउँ गाउँमा चाहिँ वित्तीय साक्षरताको कार्यक्रमहरू भइरहेको अवस्था छ। विभिन्न केन्द्रमा विभिन्न समूह मार्फत कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था छ। त्यस कारण वित्तीय साक्षरता कार्यक्रमलाई व्यापक रूपमा आज चाहिँ अगाडि चाहिँ बढाउनु पर्ने आवश्यकता देखेर लघुवित्त ब्याङ्कर सङ्घले चाहिँ त्यसमा चाहिँ एउटा चाहिँ भूमिका चाहिँ खेलिरहेको अवस्था चाहिँ छ। अब विशेष त यहाँहरूलाई यो अब अन्तिम अन्तिममा पुगिसकेको अवस्था, यहाँ हेर्दाखेरि उपस्थिति पनि कम भइसकेको अवस्था, पातलो भइसकेको अवस्था र यहाँहरू बिहान 6 बजेदेखि यहाँ चाहिँ उपस्थित भएर यो कार्यक्रममा अहिले 12 मलाई लाग्छ 12 बजिसक्यो होला, लामो समय, त्यस कारण मैले धेरै लामो समय लिन चाहिनँ। तर के हो भने दुई चारवटा कुरा अलिकति हामी चाहिँ बुझ्नुपर्ने चाहिँ जरुरी छ। वास्तवमा यो देशमा हामीले हेऱ्यौँ भने अझ देशको ग्रामीण अर्थतन्त्रलाई उकास्नको लागि, ग्रामीण क्षेत्रमा व्यवसायीकरण गर्नको लागि जुन हिसाबले लघुवित्तको चाहिँ भूमिका छ, लघुवित्तले एउटा चाहिँ योगदान गरेको छ, त्यति मात्रै होइन, वित्तीय पहुँचको सन्दर्भमा यदि हेऱ्यो भने लघुवित्तको एउटा ठुलो भूमिका रहेको अवस्था छ। त्यति मात्रै होइन, रोजगारी सृजना गर्नमा पनि यहाँहरूले हेर्ने हो भने ब्याङ्क वित्तीय संस्थाहरूमध्ये लघुवित्तको ठुलो भूमिका छ। आज 22,000 लघुवित्तको कर्मचारी, प्रत्यक्ष रूपमा 22,000 कर्मचारीहरू लघुवित्तमा जोडिएको अवस्था छ। त्यो कर्मचारीहरू भनेको ठुलो घर घरानाको कर्मचारी होइन, त्यो गरिब परिवारको, सामान्य परिवारबाट आएको त्यो चाहिँ कर्मचारीहरू छन्। दोस्रो कुरा, एउटा हामीले यहाँ रोजगारी सृजनाको चाहिँ कुरा गर्दै गर्दाखेरि प्रत्यक्ष रूपमा 22,000 कर्मचारी यसमा काम गरिरहेको अवस्था छ भने यो देशमा 27,000 व्यक्तिलाई बिना धितो कर्जा प्रदान गरेर व्यवसायीकरण गर्नमा चाहिँ लघुवित्तले चाहिँ एउटा भूमिका चाहिँ निर्वाह गरिरहेको अवस्था छ। जुन ठाउँमा या आज हामी गाउँघरमा गयौँ भने गाउँघरमा चाहिँ व्यक्तिले आफ्नो सम्बन्धित व्यक्तिले, आफ्नो रिलेटिभले, आफ्नो नाता गोताले पनि पैसाको लागि चाहिँ नपत्याउन सक्ने अवस्था चाहिँ छ। गाउँघरमा कसैले कसैलाई पैसा चाहिँ नपत्याउन सक्ने अवस्थामा आज लघुवित्त संस्थाहरूले देशमा 77 जिल्लामा पुगेर 5100 शाखा कार्यालय मार्फत 60 लाख घरधुरीलाई सेवा पुर्याएको अवस्था छ। 27 लाख महिलालाई कर्जै प्रदान गरेको अवस्था छ। अझ त्यो कर्जाको अवस्था हेर्ने हो भने 4 खर्ब 36 अर्ब रुपियाँ हामीले बार बार भनिरहेका छौँ नेपाल सरकारलाई, र जो मान्छे यो लघुवित्त संस्था खारेज हुनुपर्छ, लघुवित्त संस्था चाहिँदैन, लघुवित्त संस्था यो ऋण चाहिँ मिना हुनुपर्छ, हामी तिर्दैनौँ, हो उहाँहरूसँग यो चाहिँ हामीले जवाब माग्नुपर्नेछ। यदि लघुवित्त संस्था भएन भने, यदि लघुवित्त संस्था आज यो देशमा नभएको भए यो देशको अर्थतन्त्र र वित्तीय पहुँचको आधार, देशको अर्थतन्त्र र यो रोजगारीको कुराहरू, व्यवसायीकरणका कुराहरू कहाँबाट परिपूर्ति हुन सक्थ्यो? आज वास्तवमा यो देशमा हेर्ने हो भने कुनै पनि सफल कार्यक्रम यदि तपाईँको गरिबमुखी कार्यक्रम छ र अझ चाहिँ महिलामुखी कार्यक्रम छ भने त्यो भनेको लघुवित्त संस्था हो, लघुवित्त कार्यक्रम हो। आज यस्तो पवित्र कार्यक्रमलाई जसले एउटा विश्वासको आधारमा, इमान्दारिताको आधारमा एउटा केही नभएको व्यक्तिलाई त्यो व्यक्तिले पैसा लिएर व्यवसाय गर्छ, यसले आफ्नो घर परिवारमा रोजगारी सृजना गर्छ र त्यो व्यवसायबाट त्यो व्यक्तिले आफ्नो घर परिवारलाई आर्थिक र सामाजिक रूपमा समृद्धि त्यसले चाहिँ ल्याउँछ, बालबच्चालाई राम्रो शिक्षा, राम्रो स्कुलमा यसले चाहिँ पढाउँछ, भोलि गएर यसले राम्रो चाहिँ स्वास्थ्य सेवा चाहिँ लिन सक्छ भनेर चाहिँ सुरु भएको यो चाहिँ यस्ता एउटा चाहिँ राम्रा कार्यक्रमलाई यो अहिले चाहिँ एउटा ओझेलमा पार्ने, यो कार्यक्रमलाई अन्यलता चाहिँ सृजना गर्ने काम कारबाहीहरू भइरहेको तपाईँ हामी सबैलाई थाहा छ। यो भनेको के हो भने मैले सिधै भनिरहेको छु, लघुवित्त संस्था जस्तो एउटा पवित्र उद्देश्य बोकेर एउटा सामाजिक ब्याङ्किङ गर्न अगाडि बढिरहेको एउटा बिना धितो गरिब निसहायहरूलाई म व्यावसायिक बनाउँछु भनेर अठोट लिएर हिँडिरहेको संस्था अठोट लिएर हिँडिरहेको कार्यक्रमलाई यदि कुनै व्यक्तिले, कुनै विशेष समुदायले यो संस्था यसलाई चाहिँ मैले सखाप पार्छु, यसलाई मैले चाहिँ कमजोर बनाउँछु, त्यो त्यति सजिलो कुरा चाहिँ छैन। किनभने नेपालको अवस्थामा, नेपालको सन्दर्भमा यदि हेर्ने हो भने कुनै संस्था कुनै कार्यक्रमसँग यदि वास्तवमा चाहिँ त्यो आधार र शक्ति छ भने त्यो भनेको लघुवित्त संस्था हो। ल किनभने लघुवित्तसँग हाम्रो महिला दिदीबहिनीहरू जोडिएको छ, गरिब परिवार जोडिएको छ, त्यसमा चाहिँ व्यवसायभन्दा सेवा पनि जोडिएको छ। त्यसकारण चाहिँ यसको आधार मैले बार बार भन्छु, लघुवित्त कमजोर चाहिँ छैन, लघुवित्तको आधार असाध्यै बलियो छ। कसैले चाहेर पनि यो आधार भत्काउन सक्ने अवस्था चाहिँ छैन। त्यसकारण के हो भने यो आधार यो कसैले चाह्यो भने चाहेर पनि यो भत्किन सक्ने, कमजोर हुन सक्ने यो कार्यक्रमै होइन र यो कार्यक्रमको विकल्प पनि छैन। लघुवित्त संस्थाको लघुवित्त कार्यक्रमको नेपाल जस्तो देशमा जहाँ चाहिँ रोजगारी व्यापक रूपमा सिर्जना गर्नुपर्ने अवस्था छ, अझ ग्रामीण अर्थतन्त्रलाई व्यापक रूपमा बलियो बनाउनु पर्ने अवस्था छ, कृषिलाई व्यापक रूपमा व्यवसायीकरण गर्नुपर्ने अवस्था छ, उत्पादनलाई तपाईँको व्यापक रूपमा वृद्धि गरेर जानुपर्ने अवस्था छ। त्यस्तो अवस्थामा लघुवित्तको विकल्प के त? लघुवित्त संस्थाको विकल्प केही हुन सक्छ? सक्दैन। मैले त्यस कारण के भन्न चाहन्छु भने यहाँ हाम्रो मुख्यमन्त्रीज्यूलाई हामी आग्रह गरेका थियौँ, अरू सरकारी निकायहरूलाई आग्रह गरेका थियौँ, उहाँहरू उपस्थित हुन सक्नु भएन। लघुवित्तको महत्त्व चाहिँ लघुवित्तले गरेको काम कारबाहीहरू बारे र लघुवित्तको महत्त्वबारे म मेरो आग्रह छ, एकचोटि यहाँहरूले राम्रोसँग चाहिँ बुझिदिनुहोस्। र यदि हामीले फेरि त्यो पनि भनिरहेको छौँ, लघुवित्त मार्फत हामीले काम गर्दै गर्दाखेरि 30 वर्ष वास्तवमा लघुवित्त संस्थाको अहिले 30 वर्ष हामी काम गरिसक्यौँ। 30 वर्षको अवधिमा आइराख्दाखेरि काम गरिराख्दाखेरि कहिलेकाहीँ हुनसक्छ ग्राहकको पक्षमा केही कमी कमजोरी हुनसक्छ, संस्थाभित्र पनि केही कमी कमजोरी हुनसक्छ, त्यसलाई हामी सुधार गरेर अगाडि बढ्ने हो, सुधार गर्दै जाने हो। त्यसकारण यदि कुनै कमी कमजोरी भएको छ, कुनै हाम्रोबाट चाहिँ गल्ती भएको छ, कुनै हामीले अझ परिष्कृत गर्नुपर्ने अवस्था छ, हामी आफैलाई सुधार गर्नुपर्ने अवस्था छ, हामी त्यस्तो व्यक्तिहरूलाई त हामी स्वागत गर्न चाहन्छौँ। प्लिज आउनुहोस्, हाम्रो भित्र के कमी कमजोरी छ यहाँले उल्याइदिनुहोस्, यहाँले देखाइदिनुहोस् र हामी त्यसको सुधारको लागि जहिले पनि हामी तयार छौँ, तत्पर छौँ। तर सुधार भन्दा पनि राजनीतिक हिसाबले, व्यक्तिगत फाइदाको हिसाबले, आर्थिक फाइदाको हिसाबले त्यसलाई त्यो गाउँघरमा गएर मान्छेलाई अझ भ्रमित गर्ने, अझ चाहिँ मान्छेलाई भड्काउने काम गर्ने हो, यस्ता क्रियाकलापहरू बन्द हुनुपर्छ। यस्ता क्रियाकलापहरू देशको अर्थतन्त्रको लागि, ब्याङ्किङ सेक्टरको लागि यस्ता कुरा चाहिँ शोभ्न दिँदैन, यस्ता कुराहरू राम्रो चाहिँ छैन। त्यसकारण यसमा सरकार पनि वास्तवमा चाहिँ सरकारले पनि विशेष ध्यान दिनुपर्ने अवस्था चाहिँ देखिरहेको छ, विशेष ध्यान दिनुपर्ने जरुरी छ। जब ब्याङ्क वित्तीय क्षेत्रमा अराजक गतिविधिहरू बढिराख्दाखेरि अहिले हामी कतिपय ठाउँमा हेर्छौँ, नेपाल सरकारको गृह मन्त्रालय चाहिँ मुख दर्शक भएर बसिरहेको अवस्था छ। कतिपय ठाउँमा अराजक गतिविधि भएको अवस्था छ, कर्मचारीलाई कुटपिट भएको अवस्था छ, कार्यालयमा गएर तोडफोड भएको अवस्था छ, आगलगी भएको अवस्था छ। र निवेदन दिँदाखेरि कतिपय कुराहरूमा त्यहाँ चाहिँ जाहेरी दिँदाखेरि त्यो जाहेरीमाथि चाहिँ यो कारवाहीका प्रक्रियाहरू अगाडि बढ्न नसकिरहेको अवस्थामा चाहिँ हामीले बार बार भनिरहेका छौँ। हामीले गृहमन्त्रीज्यूदेखि लिएर पुलिस प्रशासनदेखि लिएर उहाँहरूलाई आग्रह पनि गरिरहेका छौँ, भेटघाट गरेर पनि उहाँहरूलाई चाहिँ यो कुराहरू हामीले गरिरहेका छौँ। त्यस कारण के हो भने यसमा सरकार चाहिँ ब्याङ्किङ क्षेत्रलाई चाहिँ कमजोर बनाउने, एउटा चाहिँ आर्थिक अनुशासनलाई भङ्ग गर्ने र पैसा लिएपछि तिर्नु पर्दैन मनस्थिति यदि बढ्दै गयो भने देशको अर्थतन्त्रको लागि यो साह्रै घातक कुरा हुन्छ र जुन देशमा ब्याङ्क वित्तीय संस्था कमजोर हुन्छ त्यो देशको अर्थतन्त्रको बारेमा सोच्नै पर्दैन, त्यो देशको तपाईँको लखालिङको बारेमा केही सोच्नै पर्दैन।
यो लघुवित्तमा बसेर मैले धेरै कुराहरू सिकेँ। सुरुमा मैले थोरै लगानी लिएर मैले एउटा बोरिङ खनेको छु अनि लगभग 60-70 घरलाई चाहिँ पानी वितरण गरेको छु। अनि त्यसको लागि चाहिँ मैले यो संस्थाबाट अलिकता ऋण लिएर त्यसलाई बढाउँदै गएँ। अहिले चाहिँ मैले एकदम राम्रोसँग बढाइराखेको छु।
आगामी दिनहरूमा एक लघुवित्त एक सदस्य हुनुपर्छ। सबै ठाउँमा सबै दिदीबहिनीहरू बस्ने जुन हाम्रो प्रचलन छ, जति पनि लघुवित्तहरू गाउँमा जान्छ सबै ठाउँमा बस्ने प्रचलन छ, त्यो नभइकन एक लघुवित्त एक सदस्य हुनुपर्छ। अब जहाँबाट पाउने सेवा सुविधा पनि एउटै हो। अर्को के लाग्छ भन्दाखेरि यो लघुवित्त जुन उद्देश्यका साथ अगाडि बढिरहेको छ, राष्ट्रिय स्तरमा जुन अगाडि बढिरहेको छ, लघुवित्त जुन हाम्रो राष्ट्रिय स्तरमा अगाडि बढेको छ, यो के हो भन्दाखेरि लघुवित्त मलाई लाग्छ हाम्रो साहस, हाम्रो आधार, हाम्रो जोस, हाम्रो जाँगर हो।
यहाँ यो संस्थाले कसलाई के गर्यो कति गर्यो भन्नुभन्दा पनि हैन, मेरो लागि चाहिँ कति गर्यो भनेर मलाई आज यहाँ आएर सुनाउन मन लागेको हैन। जुन बेलामा मेरो व्यवसाय यो लकडाउनको कारणले गर्दाखेरि एकदमै कमजोर अवस्थामा थियो, जुन बेलामा चाहिँ मलाई मेरो आफन्तले, साथीभाइले, दाजुभाइले सहयोग नगरेको बेलामा चाहिँ यो संस्थाले मेरो लागि धेरै नै गरेको छ कि।
यो लघुवित्तहरूको लगभग 30 वर्षको एउटा इतिहास यहाँ नेपालमा स्थापित भएको छ। यो ऐतिहासिक समयमा लघुवित्तहरूले धेरै दिदीबहिनीहरू पिछडिएका ठाउँमा पिछडिएको वर्गलाई उत्थान गर्दै अहिले सशक्त रूपमा अहिले जान्ने बुझ्ने हुनुभएको छ। यो एउटा लघुवित्तको ठुलो उपलब्धि हो।